नेपालमा चाहिँ हाम्रो अब यस्तो इन्भाइरोमेन्ट छ कि सिनियरले गल्ती गरेको थाहा छ, तर सिनियरको कम्प्लेन गर्नको लागि डर लाग्छ, किनभने भोलि सिनियरले थाहा पाएपछि पेलानमा परेर एकदमै जागिरै धरापमा हुने कारणले गर्दाखेरि त्यो जुनियरहरूले अथवा चाहिँ जो कसैले थाहा पाए पनि लगभग अब कम्प्लेन गर्ने मेकानिजम डेभलप नै भएको छैन, जुन चाहिँ गलत हो।
हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ।
म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु, किन आत्तिने भन्नुहोस्, स्पष्ट अनुसार भन्नुहोस्। दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्। जोसुकैको प्रेसर आओस्, जोसुकैले जे भनोस्, हामी आएको त जनताको मुद्दाको लागि हो, एजेन्डाको लागि हो।
नागरिकहरूको जीवनको सुरक्षा, देशको प्रतिष्ठा र भविष्यको हवाई यात्रा सुरक्षित बनाउन सरकारले तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरण पनि यसप्रति जवाफदेही र उत्तरदायी बन्नै पर्छ।
सम्माननीय सभामुख महोदय, नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिन चोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो। यो विषय के हो, म चाहिँ जवाफ चाहन्छु। त्यसैले अब नेपालको यो अर्को विषयमा म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। नेपालको हवाई क्षेत्रलाई इयुको कालो सूचीमा पारेको विषय उठान पनि गर्न चाहन्छु। मैले अहिले जे जे प्रश्न उठाएँ ती सबै विषयको नियमन गर्ने संस्था भनेको नागरिक उड्डयन प्राधिकरण हो। नेपालको नियमनकारी जिम्मेवारी पाएको संस्था नागरिक उड्डयन प्राधिकरणले हाल नियमनकारी जिम्मेवारीसँगै सेवा प्रदायक कामहरू पनि आफै गरिरहेको छ। नियमनकारी संस्थाले सेवा प्रदायक काम गर्न मिल्छ कि मिल्दैन? स्वार्थको द्वन्द्व हुन्छ कि हुँदैन? नियमन गर्ने संस्थाले विमानस्थल सञ्चालन गर्न मिल्छ? नियमन गर्ने संस्थाले चाहिँ नि एयर नेभिगेसन सर्भिस प्रोभाइड गर्न मिल्छ? यस्तै धेरै एक्जाम कन्डक्ट गर्न मिल्छ? ट्रेनिङ दिन मिल्छ?
मान्य सदस्य, समय सक्यो।
यस्ता धेरै प्रश्नहरू छन्, यसका बारेमा मन्त्रीले जवाफ दिनुपर्छ। Clear separation of function and responsibilities between the regulatory authority and the service provider needs to be established, including mechanisms to avoid perceived potential or actual conflict of interest. The regulatory authority and service provider should not overlap in structure, responsibility or function. यो कुरा आइकाको ओभरसाइट म्यानुअलमा लेखेको छ सभामुख महोदय। यो कुरा मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो सन् 2013 को अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अडिटले औँलाएका उडान सुरक्षाका कमी कमजोरीहरू र नेपालका निरन्तर भएका हवाई दुर्घटना अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डको परिपालनाको प्रभावकारितामा कमी र सेवा प्रदायक र नियामक काम एउटै सङ्गठनले गरेको कारणलाई चाहिँ आधार मानेर युरोपियन युनियनले 2013 को डिसेम्बरदेखि चाहिँ नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्यो। अहिलेसम्म पनि त्यो कालो सूची चाहिँ यथावत नै छ। अब धेरै मन्त्रीज्यूहरूले, मसँग कुरा त लामै थियो, तर धेरै मन्त्रीज्यूहरूले चाहिँ प्रमिस गर्दै, अहिले मान्यज्यूहरू हुनुहुन्छ यहीँ जो अहिले चाहिँ मान्यको रूपमा हुनुहुन्छ तर हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै ठाउँमा गएर प्रमिस गरेर आउनुभएको छ कि म नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउँछु भनेर। मैले एकजना मात्रैको कुरा गरेको छैन, धेरैजना मान्यज्यूहरू हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो जसले प्रमिस गर्नुभयो, आज मान्यको रूपमा हुनुहुन्छ। अनि मन्त्री हुँदै गर्ने, प्रमिस गर्दै गर्ने र प्रमिस गरेर पुरा नगर्ने, पछि फेरि सांसद भएपछि फेरि त्यही प्रश्न गर्ने, यो कहिलेसम्म दोहोरिरहने? यो 2013 देखि नै प्रमिस गर्दै आएको, राष्ट्रपतिदेखि नेपाल सरकारले एकदमै प्रमिस गर्दै आइरहेको कुरा कहिले हो?
मान्य सदस्य, समय सक्यो।
र म अन्तिममा जोडेर सकिहालेँ सभामुख महोदय, 2076 सालमा राष्ट्रिय सभामा नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने जुन विधेयक राष्ट्रिय सभामा दर्ता भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभामा सूचीमा राखेर पनि छलफल गरिएन। अब त्यसका कारण विविध होलान्, तर तत्कालीन समयमा राष्ट्रिय सभामा दर्ता हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र संजोगवश अहिले पनि प्रधानमन्त्री चाहिँ सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले नैतिक हिसाबले पनि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि बढाउनु भएको विधेयक अहिले पनि उहाँले नैतिक हिसाबले अगाडि बढाउनुहोस् र मन्त्रीज्यूले छिटै यो विधेयक संसदमा टेबल गर्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। समय धेरै भयो, अहिलेको लागि मैले यति नै राखेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सोभिता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु।
विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो, छरितो, सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटनाले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज्ड एजेन्सी आइकाओ र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 देखि हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14वटा हवाई दुर्घटना मध्येमा 13वटा दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। आइकाओको 8वटा इन्डिकेटर्स मध्ये 2वटा इन्डिकेटर्स जसमा चाहिँ अर्गनाइजेसन र अर्को चाहिँ हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसन, दुर्घटना हुँदाको अनुसन्धानको पक्षमा हेर्ने हो भने ग्लोबल एभरेज जुन भनेर पर्सेन्ट तोकिएको छ त्योभन्दा धेरै कम मात्रामा हाम्रो जम्मा 21.7% चाहिँ रहेको अवस्था छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औँल्याइन्छ। तर अन्य कारणहरू, प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को चाहिँ नेपालको रनवेमा पशुपन्छीको कारणले चाहिँ समस्या झेल्नु परेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। साथसाथै विमान चालकहरू, क्र्यू मेम्बर्सहरूले मौसम खराब छ है नउडाउँ है भन्दै गर्दा पनि एयरलाइन्सहरूले चाहिँ जबरजस्ती उडान भर्न खोज्ने, क्र्यू मेम्बर्सहरूको भनाइ नसुनिने, त्यसै कारण र साथसाथै विमान चालक र क्र्यू मेम्बर्सहरूको मनोबल अभिवृद्धिको लागि चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, ड्युटी आवर्स, साथसाथै पर्याप्त पारिश्रमिकको पनि सम्बोधन गर्न आवश्यक छ भनेर भन्न चाहन्छु। हरेक वर्ष जस्तो एक दुईवटा दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। अर्को एउटा उदाहरण म यहाँ दिन चाहन्छु। जसरी हिटलरले अफ्रिकाको युद्ध हारेपछि वाटर कुलिङ सिस्टमलाई चाहिँ परिणत गरेर को सट्टामा चाहिँ उनले ओइल कुलिङ सिस्टम भएको गाडी बनाउनको लागि इन्जिनियर्सहरूलाई लगाएका थिए। त्यसरी नै हाम्रो नेपालको सरकारको कमान्डिङ सिस्टमले सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर नियमनकारी निकाय, अथोरिटी, रेगुलेटरी बडिजलाई राखेर चाहिँ यो सुरक्षित हवाई यातायात चाहिँ सुरक्षित बनाउनको लागि किन काम गर्न सकिरहेको छैन? नेपालमा जहाजहरू मर्मत गर्नको लागि प्रपर ह्याङ्गरको आवश्यकता कहिले महसुस हुन्छ? यसको तयारी के भइरहेको छ?
मान्य सदस्य, समय सक्यो।
क्यानले खालि चाहिँ यो लाइसेन्स मात्र प्रदान गर्ने हो कि यसको नियमन पनि हेर्ने हो, यसलाई सुरक्षित बनाउने हो भनेर पनि प्रश्न गर्न चाहन्छु। साथसाथै विमान चालकहरूको अनुभवलाई चाहिँ अवमूल्य नगरियोस्, ज्ञानभन्दा ठुलो अनुभव हुन्छ, अनुभवी व्यक्तिहरूसँग सल्लाह क्यानले गरिरहेको छ कि छैन, नेपाल सरकारबाट यसको के कस्तो तयारी भइरहेको छ भनेर प्रश्न राख्दै म बिदा हुन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज टिआरसी विधेयक प्रमाणित भएको छ। यसकारण सबैजनालाई म कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु। केही कुरा त सेलिब्रेट गर्न सिकौँ। दोस्रो, यो एकदम महत्त्वपूर्ण प्रस्ताव छ, यसको समर्थन म जनाउन चाहन्छु र तीनवटा विषयमा म केन्द्रित रहन चाहन्छु। एउटा, हामीले हरेकचोटि केही क्र्यास भयो भने एउटा आयोग बनाउँछौँ, त्यो आयोग अनि हरेकचोटि फरक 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 आयोग बनाउँछ, अनि भनेपछि त्यो रिसर्च गर्ने मान्छे, त्यो बुझ्ने मान्छेको त्यो नलेज इन्स्टिट्युसनलाइज हुँदैन। यो इन्डियामा पनि आइकाओको स्ट्यान्डर्ड्स एन्ड रेकमेन्डेड प्र्याक्टिससँग कम्प्लाई गर्नको लागि उनीहरूले सन् 2011मा स्वतन्त्र अनुसन्धान गर्ने निकाय स्थापना गरेको थियो। त्यो हामीले पनि गर्नुपर्छ। दुर्घटना जाँचमा स्थानीय लाइक पर्मानेन्ट स्ट्रक्चर चाहियो कि हरेकचोटि एक्सिडेन्ट हुन्छ, एउटा कमिटी बनाउँछ, त्यो कमिटीले काम गर्छ, उसले केही सिक्छ, त्यसपछि अर्को कमिटी बनिहाल्छ। इन्स्टिट्युसनलाइजेसन अफ नलेज कहिल्यै भएन। त्यसैले यो यसप्रति तपाईँको धारणा के छ पहिलो त्यो बुझ्न चाहन्छु। दोस्रो, यो मेरो पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, यो क्यानलाई स्प्लिट गर्न ढिलो भइसक्यो। यो पहिला विधेयक टेबल पनि भएको, अप्पर हाउसबाट पास पनि भएको, यो हाउसमा चाहिँ नि किन टेबल हुँदैन? यो नगरेसम्म यो त के भन्छ दुधको साँची बिरालो भने जस्तो भयो, आफैले होमवर्क पनि दिने, आफैले मार्क्स पनि गर्ने, अनि जहिले 100मा 100 दिने होइन, त्यस्तै भइरहेछ कि अहिले। यो जबसम्म सर्भिस प्रोभाइडर र मोनिटरिङ युनिटमा स्प्लिट हुँदैन, कहिले पनि आफ्नो समस्याहरूलाई यो आइकाको रिपोर्टले जुनसुकै प्रतिवेदनले दिए पनि यसलाई प्राथमिकतामा राखेर नसल्टाउने रहेछ। मैले अब यो आइकाको यो यस्तो यस्तो भनेको छ भनेर हरेक बुँदा अङ्ग्रेजी र नेपालीमा उल्टा गर्दै म भन्दिनँ, किनभने यो सबै प्रतिवेदन तपाईँसँग छ, हामी सबैजनासँग छ। एउटा गुगल गऱ्यो भने सबै प्रतिवेदन छ, त्यसको बुँदा नम्बर 56, 57, 50 त्यहाँबाट हेर्ने हो भने यो अघि पनि राखिसक्नुभयो, यो लाइसेन्सिङ प्रोभिजन भएन, अर्गनाइजेसन स्ट्रक्चर जुन प्रस्ताव गरेको छ त्यो अनुसार अर्गनाइजेसन स्ट्रक्चर छैन, एकदम धेरै प्रब्लम्स छ। र यो हरेकचोटि यही कुरा औँल्याउने तर कहिले पनि सोल्युसन नदिने चाहिँ नि यो चाहिँ नि हामीले ब्रेक गर्नै पर्छ। र अर्को एकदम महत्त्वपूर्ण यो किन भइरहेछ होला भनेर मैले अध्ययन अलिकति गरेँ। यो एयरपोर्ट बनाउने एउटा लहर चलेको छ। हाम्रो more than 75% of our airports are not in use, त्यो प्रयोगमै छैन होइन। तर एयरपोर्ट बनाउनमा ठुलो रकम छ, त्यो ठुलो भौतिक त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको करप्सन अमाउन्ट हेर्ने हो भने ठुलो अरबौँमा रकम आउँछ, साँच्चै नै अरबौँमा रकम आउँछ। अनि रेगुलेटरी क्याप्चरको लागि सबैलाई पोलिटिकल दाम, पैसाको दाम चढाएर त्यो प्लेसमेन्ट लिइन्छ, त्यो चाहिँ स्टप गर्नुपर्छ। र त्यो गर्दै गर्दाखेरि हरेक वर्ष फेरि मेन्टेनेन्सको लागि पनि पैसा जान्छ। भनेपछि जता पनि यो ठुलो यो रकम, the reason यो can split हुँदैन र विधेयक आइसकेपछि पनि टेबल किन हुँदैन, त्यसकारण म मान्य मन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि अघि त शिक्षा मन्त्रीज्यूले हिजो चाहिँ नि राजनीति शिक्षालयबाट नसकेसम्म यो कहिल्यै सुध्रिँदैन भनेर मन्तव्य दिनुभयो। आज चाहिँ नि प्रधानमन्त्रीले हस्तक्षेप गरे पनि जे गरे पनि त्यो हस्तक्षेप होइन भनेर पार्टीभित्र गाह्रो भयो होला, I understand. तर जबसम्म यस्तो फन्डामेन्टल कुरामा आफ्नो ब्याकबोन बनाएर अडिग रहेर काम गरिन्न हुँदैन। तपाईँलाई पनि प्रेसर आउँछ होला यसमा ब्याक अफ हौ भनेर, तर तपाईँको साथ चाहिँ नि हामी छौँ। यो क्यानलाई स्प्लिट गर्नै पर्छ। यसमा जोबाट जतिसुकै प्रेसर आए पनि अडिग रहनु होला, यसलाई स्प्लिट गर्नै पर्छ। हवाई क्षेत्र हाम्रो हवाई space needs to be safe. र यही भन्दै म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु, किन आत्तिने भन्नुहोस्, स्पष्ट अनुसार भन्नुहोस्। दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्। जोसुकैको प्रेसर आओस्, जोसुकैले जे भनोस्, हामी आएको त जनताको मुद्दाको लागि हो, एजेन्डाको लागि हो। त्यसकारण यसमा म माननीय मन्त्रीज्यूलाई पनि can चाहिँ स्प्लिट गर्नै पर्छ। अब सेबोनको पनि विधेयक आयो, सेबोन पनि त्यस्तै छ। सेबोनको धितोपत्रको अस्तिको विधेयकमा पनि त्यो स्प्लिट गर्नुपर्ने थियो, स्प्लिट गर्ने भनेर लेखिया छैन। यो ठ्याक्क बिच बिचमा बिचौलिया छिर्छन् अनि बिगार्छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछ।
यो चाहिँ तपाईँले हुन नदिनुहोस् please. We are with you. यो can split गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही समयको अन्तरालमै हामीले दुईवटा हवाई दुर्घटना भोग्यौँ। केही समय अघि मात्रै काठमाडौँ नजिकै एउटा हेलिकप्टर दुर्घटना भएको थियो, जहाँ नेपाली पाइलट र 4 जना चिनिया नागरिकले ज्यान गुमाउन पुगे। घटनास्थलमा आगो लागेको र उद्धारमा ढिलाइ हुँदा हामीले कसैलाई जीवितै उद्धार गर्न सकेनौँ। यो घटना हाम्रो लागि ठुलो शोक र पीडाको विषय हो। यससँगै फेरि पनि हाम्रो हवाई सुरक्षामा एकदमै गम्भीर प्रश्न उठेको छ। कुनै पनि हवाई दुर्घटना हुँदा आगो लाग्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा यदि कुनै यात्रु जीवित उद्धार भयो भने ती जलेका यात्रुलाई कहाँ लैजाने? के हाम्रो देशमा जलन उपचारको लागि पर्याप्त सुविधा र अस्पतालहरू छन्? सरकारको आफ्नो जलन अस्पताल खोइ? के हामीसँग यस्ता आकस्मिक अवस्थाहरूमा तुरुन्त उपचार गर्ने सक्षम संरचनाहरू छन्? सभामुखज्यू, यो दुर्घटना मात्र होइन, यो हाम्रो हवाई सुरक्षाको क्षेत्रमा गम्भीर असफलता र सरकारको अकर्मण्यता प्रत्यक्ष उदाहरण हो। जबसम्म हामी यस घटनाहरूलाई गम्भीरताका साथ लिन सक्दैनौँ, तबसम्म हाम्रो नागरिकले जीवन सुरक्षित रहने छैन।
हरेक हवाई दुर्घटनापछि एउटा समिति बन्छ, अनुसन्धान हुन्छ र समितिले आफ्नो प्रतिवेदन बनाउँछ। त्यसपछि यो विषय यत्तिकै हराएर जान्छ। यतिमै सीमित हुँदा न त हाम्रो हवाई सुरक्षाको जोखिम घट्यो, न त हामी ढुक्कले हवाई यात्रा गर्न सक्ने भयौँ। बढ्दो हवाई दुर्घटनाले हाम्रो सुरक्षाको प्रणालीमा प्रश्न उठाएको त छँदैछ, त्यसबाहेक पनि हाम्रो देशको छवि अन्तर्राष्ट्रिय स्तरमा गिराउँदैछ। यसले सबैभन्दा ठुलो असर हाम्रो पर्यटक क्षेत्रमा पार्न सक्छ। हवाई सुरक्षाको संवेदनशीलतालाई ध्यानमा राख्दै हामीले यो विषयमा सदनमा गम्भीर रूपले छलफल हुनपर्छ भन्ने महसुस गर्यौँ। त्यसैले नेपालको हवाई सुरक्षा सम्बन्धी माननीय सोभिता गौतम ज्यूले दर्ता गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्तावमा समर्थन जनाउन चाहन्छु। सभामुखज्यू, अब समय आएको छ सरकारले हवाई क्षेत्रको सुधारका लागि ठोस कदम चाल्नुपर्छ। नागरिकहरूको जीवनको सुरक्षा, देशको प्रतिष्ठा र भविष्यको हवाई यात्रा सुरक्षित बनाउन सरकारले तुरुन्तै प्रभावकारी कदम चाल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरण पनि यसप्रति जवाबदेही र उत्तरदायी बन्नै पर्छ। त्यसैले म हवाई सुरक्षालाई सुदृढ गर्न नागरिक उड्डयन प्राधिकरणलाई तुरुन्त निम्न कदमहरू उठाउन अनुरोध गर्न चाहन्छु। सबै विमान र विमानस्थलहरूले अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डको पूर्ण पालना गर्न सुनिश्चित गरियोस्। पाइलट, एयर ट्राफिक कन्ट्रोलर र सुरक्षा कर्मचारीहरूको नियमित प्रशिक्षणको व्यवस्था तुरुन्तै गरियोस्। विमानस्थलमा अत्याधुनिक उपकरणहरूको जडान गरेर सुरक्षा जाँचलाई कडा पार्नुपर्छ। यात्रुहरूलाई सुरक्षा नियमहरूको पालना गर्न आवश्यक जनचेतना कार्यक्रमहरू सञ्चालन गरियोस्। कुनै पनि हवाई दुर्घटना वा घटनाको छानबिन गरी यसबाट सिकाइएका पाठहरूलाई लागू गर्ने काम तुरुन्तै गरियोस्। धन्यवाद।